अहिले चाहिँ बाबाले अहिले फिलिङ्स गर्नुभएछ आफ्नो छोरी हो भन्ने कुरा होइन। अनि अहिले चाहिँ रुनुहुन्छ अरे। अनि आमा चाहिँ माया गर्नुहुन्छ। त्यो ऐना नै हेर्न पाइनँ। अब मैले 73 सालमा आएर यही रुममा बस्दाखेरि चाहिँ मैले ऐना हेरेको थिएँ। अनि त्यति बेला चाहिँ मेरो यो यतातिर सबै सेतै थियो। राख्यौ साथी बधाई छ लेखेर हो लेखेर हो। साथीले चाहिँ भनेछ होइन, के भन्छ तमसँग हिँड्दा चाहिँ मेरो बेइज्जत भयो भनेर भनेछ होइन। सो भनिरहन्छन्, यस्तै हो। जिउँदै मान्छे जलाउने कस्तो राप हजुर, गरिब भएर जन्मिनु या। बाबा चाहिँ मसँग बोल्नुहुन्न, अनि अहिले चाहिँ भिडियो हेर्नुहुन्छ अरे, रुनुहुन्छ अरे, इन्टरभ्यू हेर्नुहुन्छ अरे, रुनुहुन्छ अरे, कसैसँग नि बोल्नुहुन्न अरे।
नमस्कार and welcome to our channel. म हुँ शबनम र आज हामीसँग हुनुहुन्छ आफ्नो सुमधुर स्वरले सारा जनतालाई नेपाली देश विदेश रहनुभएका सम्पूर्ण नेपालीको मनमुटु जितिरहनुभएकी धना परियार हुनुहुन्छ। Let's welcome हर. कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ धनाजी?
एकदमै सन्चै छु भन्नुपर्छ।
हामी अलिक ढिला भेट्यौँ है धनाजी।
होइन, केही छैन।
आजकल चाहिँ जस्तै धनाजीको बायोपिक, हजुरको स्टोरी, हजुरको सम्पूर्ण कुराहरू हाम्रो दर्शकबिन सबैलाई थाहा छ होइन। So everybody knows Dhana is very famous होइन, इभन हाम्रो च्यानलभन्दा पनि फेमस हुनुहुन्छ। सो आजकल चाहिँ कता व्यस्त हुनुहुन्छ धनाजी?
आजभोलि यही गीत रेकर्ड गर्ने कार्यक्रममा व्यस्त।
गीतहरू अहिले तपाईँको रेकर्डिङ भइरहेछ Everyday?
हजुर, एकदम। हजुर।
Okay, that's very great. एकदमै गुड न्युज सुन्ने मौका पाएँ। जस्तै अहिले हालै रेकर्ड गर्नुभएको एउटा गीत सुन्न सकिन्छ तुरुन्तै?
अहिले मलाई चाहिँ याद चाहिँ छैन, याद भएको चाहिँ छैन। अब कस्तो हुन्छ भने एक्कासी सुनेर स्टुडियो केही गीतहरू त वहीँ स्टुडियोमै गएर गाउनुपर्ने हुन्छ, अनि त्यही भएर याद नहुने।
जस्तै तपाईँले कतिचोटि सुनिसकेपछि एउटा कुनै पनि गीत गाउन सक्नुहुन्छ?
दुई तिनचोटि सुन्यो भने गाउन सक्छु।
अरूले कम्पोज गरेको गीत दुई तिनचोटि सुन्दैमा गाउन सक्नुहुन्छ?
हजुर, एकदम।
त्यो जस्तै एउटा म्युजिकको त लेभलहरू हुन्छ, नोट्सहरू हुन्छ, मिलाउन सकिन्छ?
होइन, गाह्रो छ होइन, किनभने म एकदम लो स्केलमा छु होइन, मलाई गाह्रो छ। सो दादाहरू, टेक लाग्ने दादाहरू हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ, जे होस् होइन, मलाई त रिसाउनुहुन्छ भन्ने डर लागिरहेको हुन्छ। अब कतिपय विष्णु दिदीको गीतहरू पनि मसँग आउने हुँदा गाह्रो हुन्छ मलाई चाहिँ। जे होस् सके नसके पनि रेकर्ड भइरहेछ भन्नुपर्छ।
हामी एउटा गीत सुन्न सक्छौँ अनि दर्शकबिनलाई हजुरलाई याद भएको कुनै पनि गीत?
म आफ्नै गीत गाउँछु। सो तुलसिंह रणप्रसाद दाई अनि मेरो स्वर रहेको छ यसमा। म त्यो गीत गाउँछु। राख्यौ साथी बधाई छ लेखेर हो लेखेर हो, जसके फोटो फेसबुकमा देखेर सानो साँच्चै पराई भएछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ। राख्यौ साथी बधाई छ लेखेर हो लेखेर हो, जसके फोटो फेसबुकमा देखेर सानो साँच्चै पराई भएछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ। हजुर, यो गीत।
Oh my God, just amazing. मेरो मुटु रोकेको के धड्केको नै एकछिन कन्फ्युज भएँ म, किनकि लाइभ सुन्दाखेरि जति प्रत्यक्ष पर्दो रहेछ नि सङको झट्का, एकदमै त्यो भिडियोमा हेर्दाखेरि फरक पर्दो रहेछ।
Thank you.
सो एनिवे, एकदमै अमेजिङ भोइस छ। सो रेकर्डिङ स्टुडियोमा दिनको लगभग कतिवटा गीतहरू तपाईँलाई पर्छ?
होइन, अब दिनकै पनि त हुँदैन, अब 2-3 दिन, 2 दिन एक दिन, हजुर त्यस्तो।
कतिवटासम्म अहिले? 2-3 दिन, 2-3 दिनमा आइरहन्छ दिनको एउटा एउटा गीतहरू, होइन?
हजुर, पहिले चाहिँ एक दिनमा 2-3वटा पनि पर्थ्यो। अब त्यति बेला चाहिँ, आजकल चाहिँ त्यति छैन।
धनाजीले कतिको पारिश्रमिक लिनुहुन्छ? मतलब अब जस्तै रेन्ज भन्नु पर्यो भने कि उहाँहरू खुसीले दिनुहुन्छ?
अहिले चाहिँ खुसी नै उहाँको दादाहरू, उहाँको दया माया खुसी भनौँ न। मैले त्यसरी तोक्ने त्यो चाहिँ छैन, किनभने म पर्फेक्ट भएको छैन। अहिले त दादाहरूले जे होस् सहयोग भनेर पनि गरिराख्नुपर्छ। कोही दादाहरू चाहिँ 8,000 10,000 पनि दिनुहुन्छ, कोही 5,000 दिनुहुन्छ, यस्तै।
ओके, उहाँहरू आफू खुसी दिनुहुन्छ, हजुरले तोक्नु भएको छैन अहिलेसम्म।
हजुर, एकदम।
ओके, जस्तै यसरी अब त्यसो भए त नतोकिसकेपछि ठग्ने कुरै आएन, होइन?
हजुर, छैन।
त्यस्तो परेको छैन अहिलेसम्म, पारिश्रमिक नलिएको गीतहरू परेको छैन।
हजुर, छैन छैन।
धनाजी एकदमै भाग्यमानी हुनुहुन्छ, तपाईँलाई मिठो स्वर दिनुभएको छ भगवान्ले एकदमै।
हजुर,
त्यसैले म तपाईँलाई एकदमै सुन्दरी, संसारको सुन्दरी मान्छु कि।
Thank you.
जस्तै अलिकति ब्याकमा जान खोजेँ धनाजी, होइन? अभियसली जुन इन्टरभ्यूमा गएपछि पनि त्यो कुरा आउँछ, होइन? तपाईँको यो जुन यो शरीरहरूको जुन यो बनावट छ, होइन, त्यो आजकल चाहिँ ब्याक जानु अघि एउटा क्वेसन, आजकल चाहिँ ऐनामा हेर्दा तपाईँलाई कस्तो फिल हुन्छ अहिले?
अहिले चाहिँ पहिलेको भन्दा अहिले फरक नै छु, किनभने पहिला मेरो फेस अहिलेको जस्तो क्लियर थिएन, अहिले एकदमै क्लियर लाग्छ। हुन त मैले पहिले त्यो ऐना नै हेर्न पाइनँ। अब मैले 73 सालमा आएर यही रुममा बस्दाखेरि चाहिँ मैले ऐना हेरेको थिएँ, अनि त्यति बेला चाहिँ मेरो यो यतातिर सबै सेतै थियो, अनि अहिले चाहिँ छिप्पिँदै कालो हुँदै गएको छ।
हजुर,
जे होस् अलिकति फरक नै छ भन्छु पहिलेको भन्दा चाहिँ।
ऐना हेर्दा आफूलाई राम्री लाग्छ अहिले,
होइन, राम्रै त अब हजुरहरूको अगाडि के नै हो र, अब मन बुझाउनु पर्छ जे भए पनि।
होइन? अभियसली आफूले आफूलाई राम्री मतलब ठान्नुपर्छ।
अनि म त्यस्तो हो त्यो हो, तर मैले त्यो चाहिँ कहिले सोच्दैन। हजुरहरूको अगाडि त म के नै
तपाईँसँग यति कला छ, होइन धनाजी, म भएको भए म संसारको सबैभन्दा सुन्दरी म छान्थेँ आफैलाई।
एकदमै होइन, हजुरहरूको सुनाइ हो त्यो, हजुरहरूले माया गरेर सुनिदिनु भएर सायद राम्रो होला। अब यही स्वर नै हो, अरू त त्यस्तै त्यस्तै।
जस्तै गीत गाउनु अघि धनाजी, मैले किन यसो यो क्वेसन सोध्न खोजेँ भने गीत गाउनु अघि जब ऐनामा धनाजीले आफूलाई पाउनुहुन्थ्यो, होइन, म को आफूलाई भन्दा बढी कसैले पनि चिन्दैन अरे। ऐना अगाडि तपाईँले जुन धनाजी पाउनुहुन्थ्यो, कुन धनाजी पाउनुहुन्थ्यो र आज एउटा सिङ्गर हुनुहुन्छ, होइन, एकदमै भाइरल र एकदमै सुर्की धनी, होइन, एकदम ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ र आज ऐनामा के फरक पाउनुभएको छ धनाजीले ऐना हेर्दा?
अब पहिले ऐना हेर्दा त के भन्ने हो, म त्यस्तै थिएँ होइन। अहिले हेर्दा चाहिँ अब त्यही हो, सबैको आँखा अगाडि छु, त्यो ठिक हुन्छ, खुसी लाग्छ।
एडजस्ट लाग्छ, खुसी लाग्छ अहिले?
हजुर,
पहिला रुनु भएको छ कहिले आफूलाई ऐनामा देखेर? कहिले?
रुने काम त अब मेरो काम नै रुने हो, स्पेसल्ली भन्नुपर्दा म रुने नै गर्छु र एकदमै रुन्थेँ, किनभने अब आफ्नो साथीहरूले अब राम्रो राम्रो चिजहरू लगाएर हिँड्दा उनीहरू राम्रा थिए होइन, सबै देख्दा चाहिँ रुनु नै पर्थ्यो, रुन्थेँ एकदमै
एकदमै रुनुहुन्थ्यो। स्कुलहरू पढ्न जाँदाखेरि एकदमै त्यो कुराहरू समाजबाट भोग्नु पर्थ्यो हजुरले।
एकदमै।
के भनेर मेनली के भनेर तपाईँलाई होच्याउँथ्यो मान्छेहरूले त्यति बेला?
अब म साथीहरू जस्तो नहुँदा अनि त्यही हो, अब टिचरहरूले पनि
केही शब्दहरू भन्न सकिन्छ उनीहरूले भनेको शब्दहरू अहिले?
त हामी जस्तो छैनस् होइन, त हामीसँग नहिँड, हामीलाई हाम्रो के भन्छ, हामीलाई लाज लाग्छ, त हामीसँग हिँड्यो भने यस्तो भनिरहन्थे। हजुर, कलेजमै पढ्दा पनि मेरो साथीहरूले, केही साथीले चाहिँ भन्नुभएको छ होइन, केही साथीहरू चाहिँ नभने साथीले चाहिँ भनेछ होइन, के भन्छ, त मसँग हिँड्दा चाहिँ मेरो बेइज्जत भयो भनेर भनेछ होइन, सो भनिरहन्छन्, यस्तै हो। हजुर,
फ्यामिलीले त त्यस्तो कहिले भन्नु भएन।
फ्यामिलीमा पनि अब छोरी भन्न लजाउँछन् भनेपछि अरू के होला त्यहाँभन्दा ठुलो कुरा।
अभियसली तपाईँ उहाँहरू जस्तो हुनुहुन्न, तपाईँ फरक हुनुहुन्छ, तपाईँ एकदमै सुन्दर व्यक्ति हुनुहुन्छ, एकदमै गलाको धनी व्यक्ति हुनुहुन्छ, तपाईँ उहाँहरू जस्तो हुनुहुन्न, म पनि भन्छु।
तपाईँ फरक र एकदमै सुन्दर व्यक्ति हुनुहुन्छ यो संसारको।
यो सायद आज हजुरहरूले बनाइदिनु भएको हो। म त्यही स्थानमा हुन्थेँ होला जुन म एउटा बन्द कोठामा सीमित थिएँ। हजुरहरूले बनाइदिनु भएको यो आज सबै।
आज चाहिँ म अलिकति बढी भावुक भइरहेको छु। सो अहिले चाहिँ कता एक्लै अहिले कता बस्नुहुन्छ हजुर?
म अहिले चाहिँ नयाँ बस पार्कतिर बस्छु।
कोसँग बस्नुहुन्छ हजुर?
बाबु छ, मेरो दाइको छोरा छ, ऊ चाहिँ एक्जाम 12 एक्जाम छ अहिले चलिरहेको, गाउँ गएको छ। अहिले म एक्लै छु।
अहिले चाहिँ एक्लै हुनुहुन्छ?
हजुर।
ओके, अहिले एक्लै बस्दा डर त लाग्दैन हजुरलाई?
लाग्दैन, मोबाइल छ नि त, अनि भिडियोहरू हेर्छु, गेम।
अहिले मोबाइलको साथी छ है सबैजनाको।
हजुर हजुर,
ओके, बढी आफ्नो भिडियो हेर्नुहुन्छ कि बढी अर्काको भिडियोहरू हेर्नुहुन्छ, अरू गीतहरू बढी सुन्नुहुन्छ?
आफ्नो भिडियोहरू पनि हेर्छु अनि विष्णु दिदीहरू, सुरेश, सबैको हेर्छु।
सबैको हेर्नुहुन्छ होइन?
हजुर।
ओके, फेरि हामी पनि एउटा साङ्गीतिक कोसेली दर्शकवृन्दलाई सुनौँ, हुन्छ हजुरकै स्वरको?
हुन्छ। बालकुमार श्रेष्ठ दादा अनि मेरो स्वर रहेको छ, यसमा चाहिँ कमल सरगम दादाले चाहिँ शब्द लेख्नुभएको छ, यो गीत गाउँछु म। कठिन यात्रा खाल्डा छ गहिरा छ, साँच्चै दैव अन्धा छ बैरा छ, जिउँदै मान्छे जलाउने कस्तो राप हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएरै मर्नु चाहिँ महापाप हो हजुर। खाल्डा छ गहिरा छ, साँच्चै दैव अन्धा छ बैरा छ, जिउँदै मान्छे जलाउने कस्तो राप हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएरै मर्नु चाहिँ महापाप हो हजुर। हजुर, यो गीत।
अब मलाई बोल्न नदिने हो हजुरले। I have to talk, अझ धेरै बोल्नु छ मलाई। सो आज जस्तै एकदमै मोमेन्ट एकदम सेन्टिमेन्टल मोमेन्ट भएर होइन, एकदमै गाह्रो भइरहेछ and even I'm just speechless, मेरो माइन्ड नै ब्ल्याङ्क भइरहेछ आज चाहिँ धनाजीलाई देखेर। एकदम एकछिनमा सुरुमा नर्भस पनि भएको थिएँ, तिन चारचोटि टेक लिएर मैले इन्ट्रोडक्सन दिएको Because of watching हर, किनकि मेरो पनि ड्रिम थियो उहाँसँग लिने।
हजुर एकदम।
सो छौपडी प्रथातिर जान्छौँ, छौपडी प्रथामा जलेको हजुरको होइन यो दैलेखमा?
हजुर हजुर।
तपाईँ कति 6 वर्षको हुनुहुन्थ्यो त्यति बेला?
होइन, 3 वर्ष हो त।
ए, 3 वर्षको हुनुहुन्थ्यो।
हजुर।
सो तपाईँलाई त्यति बेलाको फोटोहरू छ केही त्योभन्दा अगाडिको?
छैन।
छैन।
हजुर।
ओके, आफूले आफूलाई रियल देख्नु भएको छैन तपाईँले नै?
छैन।
त्यसो त्यति भनेपछि त हेला त त्यति बेलादेखि सुरु भयो होला तपाईँको।
एकदमै।
अहिले मम्मी पापाले के भन्नुहुन्छ अहिले तपाईँलाई?
बाबा चाहिँ मसँग बोल्नुहुन्न, अनि अहिले चाहिँ भिडियो हेर्नुहुन्छ अरे, रुनुहुन्छ अरे, इन्टरभ्यू हेर्नुहुन्छ अरे, रुनुहुन्छ अरे, कसैसँग नि बोल्नुहुन्न अरे, अनि यसले यति पीडा पाएको थियो भने यहीँ भनेन भन्नुहुन्छ अरे।
हजुर हजुर हजुर
भन्न चाहिँ बाबाको कुरा सुन्दा रुन मन लाग्छ।
हजुर।
अहिले चाहिँ बाबाले अहिले फिलिङ्स गर्नुभएछ आफ्नो छोरी हो भन्ने कुरा होइन, अनि अहिले चाहिँ रुनुहुन्छ अरे। अनि आमा चाहिँ माया गर्नुहुन्छ, त्यही आमा मात्र
आमाले माया गर्नुहुन्छ। आमाको मन महान हो नि त।
एकदमै। त्यही भएर आमाले माया गर्नुहुन्छ, अरू त्यस्तै हो।
तपाईँको कतिजना दाजुभाइ दिदीबहिनी?
मेरो चाहिँ 2जना दाजुभाइ हुनुहुन्छ अनि 5जना दिदीबहिनी छौँ, 7जना।
5जना, 7जना। ड्याड मम के गर्नुहुन्छ?
ए यो किसान।
किसान। अवस्था गाह्रो छ होला।
एकदम।
तपाईँको घरमा तपाईँ मात्रै यस्तो हो कि अरू अरू त छैन होइन? मतलब मम्मीको अलिकति अनि भाइको अलिकति?
हजुर हजुर।
अहिले
किनभने भाइ पनि त्यस्तो हुन्थ्यो होला।
हजुर
भाइ एकातिर कपडाभित्र थियो, त्यसमाथि भाइलाई मैले छोपेर राखेको हुनाले भाइले केही भएन।
हजुर।
आमा हामीलाई बचाउन आउँदाखेरि आमा अलिकति जल्नुभएछ, अरूलाई केही नभएछ।
आमा भाइले सबैभन्दा बढी माया गर्नुहुन्छ होला त्यसो भए तपाईँले।
खै गर्छ कि गर्दैन थाहा छैन।
कस्तो छ व्यवहार उसको? मतलब जब उसलाई तपाईँले बचाउनु भयो, ठुलो भएपछि रियल व्यवहार आज पोख्नुहोस् न, भाइले पनि फिल गर्नुहुन्छ कि दिदीको?
भाइ सानै छ सायद होइन, भन्न सक्ने भएको छैन होला।
अझै सानो हुनुहुन्छ।
हजुर, अब म सानै भन्छु, हुन त 19 वर्ष भइसक्यो। मलाई मेरो दृष्टिमा चाहिँ सानै छ, बुझ्ने भएको छैन। बुझ्ने भयो भने खै बुझ्छ कि। अब अहिले चाहिँ त्यस्तो केही छैन।
बुझ्ने भयो भने अभियसली उसले फिल गर्छ।
हो।
अहिले पनि छौपडी प्रथा छ तपाईँकोमा? मान्नुहुन्छ तपाईँ अहिले पनि घरमा?
एकदमै। यहाँबाट गयो भने हामी त्यहाँ मिल्छ छैन, हामी नै बस्नुपर्छ।
मनपर्छ तपाईँले छौपडी प्रथा?
मन पर्दैन।
बस्नै पर्ने तर बाध्यता।
हजुर, एकदम।
That's very bad. Okay, जस्तै तपाईँको विचारमा यो प्रथा हटाउनु पर्छ जस्तो लाग्छ?
एकदमै लाग्छ। म त अब यहाँभन्दा पछि चाहिँ मैले जुन नलेज पाएको छु होइन, म कोसिस चाहिँ हुन त धेरै भइसकेको छ होइन, धेरै सङ्घ संस्थाहरू जानुभएको छ, छाउपडी गोठ समेत भत्काउनु भएको छ र पनि परिवर्तन चाहिँ भएको छैन। त्यही पनि मैले आफूले यो भोगेको कुरा चाहिँ भोग्न दिने छैन भन्ने सोचिरहेको छु। अब यदि त्यो ठाउँ मिलेछ भने त्यहाँ अलिकति केही हुन्छ नि, पहिलेको जस्तो व्यवहार भएछ भने मैले गर्न के सक्छु र। अनि सो कसैले केही अलिकति म प्रति सकारात्मक केही कुराहरू देखाउनुहुन्छ भने म कोसिस गर्नेछु भन्ने लागिरहेछ। एक्कासी चाहिँ सकिँदैन। हजुर।
ओके, जस्तै यो छौपडी प्रथा भनेपछि मेनली कस्तो विश्वासको कारणले गर्दाखेरि स्त्रीहरूलाई बाहिर राखिन्छ?
यो मिन्स हुँदाखेरि घरमा राख्यो भने देउता रिसाउने रे, भैँसीहरू दुध नदिने, अनि खै के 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 कति धेरै गर्नुहुन्छ।
हजुर। जस्तै त्यो चाहिँ धार्मिक विश्वास भयो। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ यो जुन तपाईँको यो मेन्सुरेसन छ, लेडिजहरू मेनली मेन्सुरेसनको बारेमा बोल्न डराउँछ होइन, धना परियार आफू त्यसको भोगी हो, आज त्यो कारणले गर्दा आज यहाँ छ होइन, त्यो प्रथाले गर्दाखेरि भने यो मेन्सुरेसन के हो साँच्चीकै, त्यो साँच्चीकै त्यस्तो हुन्छ अथवा के जस्तो लाग्छ, प्राकृतिक हो?
होइन, त्यस्तो केही नहुँदैन। मलाई एकचोटि के भएको थियो भने म आफू मिन्स भएको थिएँ, जाडो भइरहेको थियो होइन, आमालाई ब्ल्याङ्केट दिनुहोस् भनेको आमाले दिनु भएन होइन, मलाई रिस उठ्यो है।
हजुर
अनि म एकदम जाडो भइरहेको थियो अनि हावा चलिरहेको थियो, हाम्रो गाउँमा चाहिँ एकदम हावा चल्ने, अनि म आफै गएर घरभित्र छिरेर ब्ल्याङ्केटहरू लिएर आएको थिएँ।
हजुर हजुर,
अनि घरमा पछि कसैलाई केही भएको छैन होइन, अनि होइन आमाले देख्नुभयो, दिदीहरूले बाबाले देख्नुभयो, त्यति बेला चाहिँ गाली गर्नुभयो, त्यो सुनपानीहरू बनाएर के के गरेर छर्किनु भयो।
थाहा छैन पनि।
त मर्न चाहिँ कोही मरेन, भैँसीहरू नि राम्रो छ, घरमा देउता पनि रिसाउनु भएन, सबै ठिक हुनुहुन्छ। त्यो चाहिँ कसैले बनाइदिएको हो, त्यो हुन चाहिँ केही हुँदैन। हुने भए त खोइ त यहाँको मान्छेहरूलाई केही भएको छैन, राम्रै छ सबै कुरा।
यस, यो चाहिँ नेचुरल प्रोसेस हो होइन, यो चाहिँ नेचुरल, एभ्री लेडिजलाई हुन्छ। यो भएन भने त यार संसार चल्दैन होइन। Yes, that's the reason. Okay, and अहिले काठमाडौँमा चाहिँ मान्नुहुन्छ कि मान्नु, तपाईँ बार्नुहुन्छ कि बार्नुहुन्न?
यहाँ चाहिँ होइन, यहाँ चाहिँ पारिँदैन।
काठमाडौँ यहाँबाट सुरु गर्नु पर्यो कि आफूबाट सुरु गर्नु पर्यो, then society world itself change हुन्छ होइन। Okay, thank you so much, एकदमै रमाइलो कुराकानी भयो, धनाजीले साथ दिनुभयो आज हामीलाई। टाइमले अलिकति हामी छुट्टिने बेला भइसक्यो। अन्त्यमा हाम्रो दर्शकवृन्दलाई एकदमै गुड मेसेज छ, उहाँले छौपडी प्रथाको विरुद्धमा लड्ने कोसिस पनि गर्दै हुनुहुन्छ होइन। जस्तै के छ प्लानिङ छ, केही गर्नु भएको छ कि छैन?
मैले केही, किनभने अहिले म आफै सिक्दैछु।
Struggling.
हजुर, जब म आफू के गर्न सक्छु भन्ने भएँ भनेर अङ्कलहरू जो दादाहरू फुपूहरू सबैको सपोर्ट पाएँ भने चाहिँ यसो गर्छु। मेरो सानोदेखिको चाहिँ सोचाइ हो होइन, यदि आज मलाई दुनियाँले जस्तो दृश्यले हेरे पनि कुनै दिन मलाई राम्रो दृश्यले हेर्ने दिनहरू आउनेछन्, त्यति बेला चाहिँ म जस्तो हजार धनाको जिन्दगी मेरो जस्तो नहोस्।
Okay, wish you good luck र हाम्रो जे साथ सपोर्ट चाहिन्छ we are always ready for this. अन्त्यमा आइसकेका छौँ। अन्त्यमा दर्शकवृन्द जति पनि हेर्दै हुनुहुन्छ, प्लिज एउटा मिठो साङ्गीतिक कोसेली अनि अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
लुके लुके भेट्ने ठाउँ भयो नि बिरानो, छटपटिन्छु लालुमै याद आउँदा पुरानो, बादलको घुम्टो डाँडैमाथि तिमी कहाँ लालुमै म कहाँ भए नि, सम्झनाले पोल्छ साह्रै छाती, भयो नि बिरानो छटपटिन्छु लालुमै याद आउँदा पुरानो, बादलको घुम्टो डाँडैमाथि तिमी कहाँ लालुमै म सम्झनाले पोल्छ साह्रै छाती। हजुर।
ओके, अन्त्यमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सधैँ अब माया यति धेरै माया गर्नुभएको छ, आजभोलि अलि छुच्ची भएको छ भन्नुहुन्छ होला होइन। हजुरहरूले बनाइदिनु भएको छुच्ची हो म। अहिले चाहिँ पहिले भन्दा त अब परिवर्तन हुनैपर्छ, किनभने अहिले हजुरहरू सबै हुनुहुन्छ मसँग, दादा दिदीहरू। त्यसैले जुन हजुरहरूले दिनुभएको माया छ, हजुरहरूले दिनुभएको दया माया छ, जुन हजुरहरूले म कमेन्ट हेर्ने गर्छु, कमेन्टमा जुन कुराहरू मलाई भन्नुभएको छ सबै कुराहरू मैले सकेसम्म ती कुराहरू पूर्ति गर्ने कोसिस गर्नेछु। जुन आजको जुन धना छ सधैँ यही धना रहनेछ भोलि हुन्छ नि, प्रायः जसो गाली खानुपर्ने टाइम आउँछ होइन। हुन त मेरो स्थिति नै त्यस्तो छैन। कतिपयले चाहिँ पहिलेको बाटो भुलेर पछि हुन्छ नि, त्यो चाहिँ म गर्ने छैन। मैले हिजोदेखि नै गरेको छैन। र कस्तो छु भने म परिवर्तन हुँदिनँ होइन। समय जस्तोसुकै आए पनि म सधैँ हजुरहरूको दया मायाको भोगी छु, हजुरहरूको साथ सपोर्ट दया माया पाइरहेको, यही भन्न चाहन्छु।
Okay, well, thank you so much, Dhanaji. And Next One Media like, comment, share, subscribe गरिदिनु होला। एन्ड हामीलाई सपोर्ट, लभ चाहिन्छ। जसरी धनाजी भोगी हुनुहुन्छ, हामी पनि भोगी छौँ होइन। सम्पूर्ण नेपाली film industry, Nepali music industry, Nepali गीत सङ्गीत इन्डस्ट्री सबैलाई, मिडियालाई साथ सपोर्ट गरौँ भन्दै म सबनम चौधरीको साथमा our beautiful vocal queen धनाजी कार्यक्रमबाट बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते, लभ you.